तपाईलाई पनि घाँटीमा केही अड्किए झैँ निकै असहज महसुस हुन्छ? यदि हुन्छ भने आजको भिडियो यसै सन्दर्भमा बनाउन गइरहेकी छु। भिडियोलाई मात्र 10 देखि 15 मिनेट दिनुहोस् र तपाईको यस्तो समस्यालाई तपाई आफै निकालेर फ्याँकिदिनुहोस् है त। सर्वप्रथम त तपाईलाई भएको चाहिँ के छ पहिले यो कुरा जान्न निकै जरुरी छ। यदि तपाईले खाना खाइसके पछाडि मुखमा निकै अमिलो पानी आउँछ, यस्तो पानी कि तपाईको दाँतै कुड्डिने झैँ अमिलो पानी आउँछ भने तपाईले त्यो पानी के हो भन्ने त चिन्नु पर्यो। त्यो पानी हो हामीले खाएको खाना पचाउने जुन एसिड हो, त्यो एसिड हाम्रो घाँटीको बाटो हुँदै मुखसम्म आयो र आउने क्रममा हाम्रो घाँटीमा रहेका छालाहरूलाई खोल्साइदियो र त्यहाँ घाउहरू ससाना घाउ बने, जसको कारण तपाईलाई निल्दा बोल्दा अप्ठ्यारो महसुस हुने हुन्छ। त्यसैगरी तपाईलाई थाइराइड अनियन्त्रित त छैन, कहिले थाइराइड बढ्ने कहिले थाइराइड घट्ने, यदि यस्तो समस्या छ भने पनि थाइराइडका उपायहरू हामी अन्य भिडियोमा बताउँदै जाउँला, तर थाइराइड पनि नियन्त्रणमा छ। के तपाईले मेरो घाँटीमा के समस्या आयो भनेर कहिले डाक्टरकोमा गएर देखाउनु भयो? कहिले यो घाँटीको भिडियो एक्सरे गरेर हेर्नुभयो? यदि हेर्नुभयो र पनि केही छैन, सामान्य छ भने तपाईलाई यो समस्या किन निको भएको छैन? तपाईले नुन पानीले गरालगुरुल पनि गर्नुभयो, पक्कै पनि गर्नुभयो होला, तर निको चाहिँ किन भएको छैन? अझ तपाईलाई कहिलेकाहीँ थुक निल्दा गाह्रो मात्रै होइन, केही अड्किए झैँ मात्रै होइन, कहिलेकाहीँ अड्किँदा दुखे झैँ पनि हुने र कहिलेकाहीँ यहाँको असरले टाउकै चर्किने गरी दुख्ने, चिरिक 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 चर्कने, कहिलेकाहीँ सम्पूर्ण श्वास एकै ठाउँ गाँठो परेर श्वास लिन दिन पनि गाह्रो हुन जाने, यस्तो त भएको छैन। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि यस्तो भएको छ भने पनि हामी यसबाट सहजै निस्कनेछौँ। 10 देखि 15 मिनेट नियमित भिडियोलाई दिएर हेर्नुहोस् र हरेक दिन बिहान होस् या यहाँलाई यसरी अड्किँदा निकै जति बेला अप्ठ्यारो हुन्छ त्यति बेला केही उपायहरू गर्ने गर्नुहोस् र हरेक दिन बिहान यहाँ केही योगका प्राणायाम विधिहरू छन्, यी विधिहरूलाई गर्ने गर्नुहोस् र एक हप्ता पछाडि नै आफूलाई निकै हलुङ्गो महसुस गर्नुहुनेछ। यति मात्रै होइन, यदि यहाँले यी विधिहरू जति बेला तपाईँलाई अप्ठ्यारो हुन्छ त्यति बेला यी विधिहरू गर्नुभयो भने त्यति बेला नै निकै हलुङ्गो र आफूलाई रिल्याक्स महसुस गर्नुहुनेछ। आउनुहोस् है त। जब तपाईँलाई खाना खान जानुहुन्छ तपाईँले खाना निल्न सक्नुहुन्छ, मजाले खानुहुन्छ, पानी पिउन जानुहुन्छ पानी पनि पिउन सक्नुहुन्छ। तर कहिलेकाहीँ कुनै भारी दुखद कुराहरू आइपऱ्यो भने हामी कहिले पनि नअड्कने मान्छेहरूको पनि घाँटी अड्कन्छ, अठिन्छ, श्वास बुझिला झैँ हुन्छ। तर जसको यो समस्या भइरहेको छ यहाँहरूलाई झनै यसबाट अरू आपत थपिन्छ, अरू परेशानी थपिन जान्छ, हो कि होइन? हो भने कमेन्टमा हो भनेर लेख्नुहोला है त। जति बेला कुनै काममा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, कुनै ड्युटीमा हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, कोही देशमा हुनुहुन्छ, कोही परदेशमा हुनुहुन्छ, जहाँसुकैबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई एक्कासी घाँटीमा केही अड्किए झैँ हुन थाल्यो, टाउको दुख्न थाल्यो त के गर्ने? तत्काललाई हामी के गर्ने त भने दुईटा औँलालाई यसरी लिने र यो दुईटा औँलाले यसरी यो कान, दुवै औँलाले यहाँबाट, बुढी औँलाले यहाँ मुनिबाट यसरी यसलाई यसरी लिइदिने अनि यसलाई दबाइदिने, जोडले यसलाई दबाउँदै जाने, 1 2 3 4, आँखा बन्द गरेर गर्ने, 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। यसलाई 30 देखि 50 पटकसम्म यो गरेर हेर्ने, अलिकति हलुङ्गो त्यति बेला भइहाल्छ। त्यसपछि यो बुढी औँला लिने, जति बेला तपाईँलाई निकै अप्ठ्यारो भएको छ यो बुढी औँलाले यो कानको यहाँनिर कसै कसैले मुन्द्राहरू छेडेर पनि लगाउनु भएको हुन्छ, यहाँनिर बुढी औँलाले दबाइदिने, अरू औँलालाई यसरी मुठी कसिदिने अनि यसले भित्र र बाहिर यस्तै गरी 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, करिब 30 पटक यसलाई गर्दै जाने। तपाईँलाई बढी गाह्रो भएको छ भने 50-100 पटक पनि गर्न सक्नुहुन्छ। त्यसपछि गहिरो श्वास भित्र लिने अनि मुखलाई फुल्लाइदिने। यसरी तर्जनी औँलाले दुईटा ओठलाई बन्द गरिदिने र यो औँलाले, यो तर्जनीले यहाँको यो कानको लोती छ जहाँनिर, यहाँनिर यसरी खेलाइदिने। फेरि अर्को, अनि दुवै औँलाले यसरी यो लोतीलाई यसरी पक्र्ने अनि यहाँबाट यसरी घचेट्दै जाने, माथितिर घचेट्ने, धेरै माथि नघचेट्ने, खालि यति घचेट्दै जाने। जति बेला घाँटीमा एकदमै अड्किएर अप्ठ्यारो महसुस हुन्छ त्यति बेला यसलाई गर्दै जानुहोस्, तपाईँलाई एकैछिनमा निकै आनन्द हुन्छ। त्यो त भयो हामीलाई आपतकालीन, जस्तै इमर्जेन्सीमा के गर्ने भन्ने हुन्छ नि, कोही मान्छेहरू बिरामी भयो भने। अब मैले यहाँ कान चलाउन किन पठाएँ, तपाईँको समस्या त घाँटीको थियो होइन, घाँटीमा अड्कन थियो, तर मैले पहिला त कान चलाउन पठाएँ। नाक कान घाँटीको कयौँ ठाउँमा जाँदा डाक्टरहरू एउटै हुन्छन्, यहाँहरूलाई पक्कै पनि थाहा छ। र योग प्राणायामका विधिहरूमा हाम्रो कानबाट नाक घाँटी सबै चिज एउटै जुडेको हुन्छ र यति गर्दाखेरि निकै आनन्द अनुभूति हुन्छ। यो यहाँले गरेर हेर्नुहोस् है। त्यसै गरी अब अर्को अभ्यास के छ भने तपाईँ बिहान सुतेर उठ्नुहुन्छ, उठिसकेपछि मनतातो पानी अवश्य पिउने गर्नुहोस्। मनतातो पनि कति मनतातो भने यो नाडीभन्दा थोरै तातो, नाडीको तापक्रम कति छ त्योभन्दा थोरै तातो, अथवा हातको हत्केलाको तापक्रम कति छ योभन्दा थोरै तातो, ताकि धेरै तातो जसले हाम्रो घाँटी खुल्साउन पुगोस्, जसबाट हामी किन बिरामी भइरहेका छौँ भन्ने कुराहरू कयौँ त हाम्रो खाना नजानेर पनि बिरामी भइन्छ है। जस्तै तातो चिया, तातो कफी, एकदमै तातो तातो खाना कसैलाई खाने चलन छ भने यसलाई केही समयका लागि छोडिदिनुहोस् या सदाका लागि मनतातो खाने गर्नुहोस्। धेरै चिसो खानेकुराहरू पनि नखानुहोस्, धेरै तातो खानेकुरा पनि नखानुहोस्। घाँटीलाई यदि सधैँका लागि बचाएर राख्न चाहनुहुन्छ भने है त। त्यसपछि के गर्ने त भने दुवै हातलाई वायु मुद्रामा राखिदिने, त्यसपछि दायाँ नाकको प्वाललाई बन्द गरिदिने। दायाँ नाकको प्वाललाई यहाँहरूले नसोच्नुहोला कि मैले अनुलोम विलोम प्राणायाम गराउँदैछु, होइन, मैले घाँटीलाई नै सहज दिने र तपाईँको मनमा चलेका जति पनि नकारात्मक कुराहरू छन् तिनलाई मेटेर तपाईँको मस्तिष्कमा एउटा ऊर्जा दिने विधि बताउँदैछु। आउनुहोस्। अनि दायाँ नाकको प्वालबाट श्वास लिनु, गहिरो श्वासलाई रोक्नु, गलालाई फुल्याएर मानव घाँटीलाई जति सकिन्छ घाँटीमा मात्रै रोक्नु श्वासलाई, पेटमा छातीमा कतै जान पर्दैन। अब यो श्वासलाई फ्याँकिदिनु, फेरि लिनु, रोक्नु, छोडिदिनु, लिनु, रोक्नु, छोड्नु, लिनु, रोक्नु, छोड्नु। 20 पटक गनेर यसरी श्वास लिनु। त्यसपछि फेरि 20 पटक दायाँबाट लिनु, रोक्नु, बायाँबाट फ्याँक्नु, फेरि बायाँबाट लिनु, रोक्नु, दायाँबाट फ्याँक्नु, बायाँबाट लिनु, रोक्नु, दायाँबाट फ्याँक्नु, बायाँबाट लिनु, रोक्नु, दायाँबाट फ्याँक्नु। यसलाई पनि 20 पटक गर्नु। अब त्यसपछि दायाँबाट लिनु, श्वासलाई दायाँबाट लिनु, रोक्नु, दायाँबाटै फ्याँक्नु, दायाँबाट लिनु, रोक्नु, दायाँबाटै फ्याँक्नु। यति गरिसक्नुभयो भने तपाईँ यसरी यसलाई वज्र आसन भनेर भन्छन्। यो वज्र आसनमा बस्ने गर्नुहोस्। कतिपय व्यक्तिहरूलाई अफिसमा बस्नुहुन्छ अथवा कोही देशभित्र हुनुहुन्छ, कोही परदेशमा हुनुहुन्छ, जहाँसुकैबाट तपाईलाई यो समस्या छ र जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, यहाँले ध्यानपूर्वक गर्नुहोला। दुवै हातलाई यसरी कम्मरमा राखिदिनुहोस् हातलाई। त्यसपछि एउटा गहिरो श्वासलाई आवाज कोर्दै कोर्दै लिनुहोस्। श्वास रोकिराख्नुहोस्, श्वास फेरि फाल्नुहोस्। फेरि लिनुहोस्, रोक्नुहोस्, फ्याँक्नुहोस्, लिनुहोस्, रोक्नुहोस्। खोकी लाग्छ, जसलाई पनि लाग्छ, नआत्तिनु होला, फ्याँक्नु, फेरि लिनु, रोक्नु, फ्याँक्नु। आँखा बन्द गरेर यसरी दुवै हातलाई, बायाँ हातको माथि दायाँ हात राखिदिनुहोस् र दुवै बुढी औँलालाई एक आपसमा छुवाएर राख्नुहोस्। यो हातलाई नाभितिर लैजानुहोस्, सिधा रहनुहोस्, सिधा बस्नुहोस्। लामो स्वर हुने गरी यहाँले मैले जे भन्छु त्यो भनिरहनुहोस् है। यहाँले केही नभन्नुहोस्, खालि लम भन्नुहोस्, वम भन्नुहोस्, रम भन्नुहोस्, यम भन्नुहोस् अनि हम भन्नुहोस् है। त्यसपछि ओम भन्नुहोस्। यसरी लम वम रम यम हम ओम। लम वम रम यम हम ओम ओम। लम ओम रम यम हम ओम ओम। 3 पटकसम्म भन्दाखेरि तपाईँको शरीरमा एउटा भाइब्रेसन आइसकेको छ, शरीरमा भाइब्रेसन क्रिएट भइसकेको छ। त्यसपछि यहाँले आफूलाई हातहरूलाई खोलिदिनु, आफूलाई पनि सहज आसनमा लगेर राखिदिनु, आँखा बन्दै गर्नुहोला। पहिले यो भिडियोलाई 3-4 पटक राम्रोसँग हेर्नुहोला। त्यसपछि दुवै हातलाई यसरी राख्नुहोला अनि नाकबाट श्वास लिनुहोला, मुखबाट फ्याँक्नुहोला। यसरी घाँटीबाट जोड कसलाई दिने? घाँटीलाई दिने। बिस्तारै अब तपाईँले गलालाई कोर्दै एउटा आवाज निकाल्नुहोस्। 10देखि 20 पटकसम्म यो आवाज निकाल्नुहोस् र अब एक पटक निकै लामो गरी ओमको उच्चारण गर्नुहोस्। आँखा बन्द रहनुहोस्, आँखालाई बन्द रहन दिनुहोस्, आँखा बन्द रहुन्। तपाईलाई कुन चिज मनपर्छ? तपाईलाई यदि लाली गुराँसहरू फुलेका वनहरू मनपर्छ भने तपाई त्यो वनमा गएर घुमिरहेको अनुभूति गर्दै जानुहोस्। तपाईलाई खोला, नदी, नाला, समुद्रका लहराहरू हेर्न मन पर्छ भने मानव तपाई समुद्रको किनारमा बसेर ती लहरहरू हेर्दै रहेको अनुभूति गर्दै जानुहोस्। अथवा तपाईलाई झरनाहरू मन पर्छन् भने झरनाहरू हेर्दै गरेको अनुभूति गर्दै जानुहोस्। मानव तपाई त्यही झरनाको नजिक हुनुहुन्छ र तपाई त्यही झरनाहरू हेर्दै हुनुहुन्छ। 5 मिनेट, 10 मिनेट जति सक्नुहुन्छ हेर्दै जानुहोस्। त्यसपछि आफ्नो शरीरमा आउनुहोस् र तपाईको पहिलो सबैभन्दा ठुलो शक्तिशाली तपाईलाई हरेक चिजमा दुःखको अनुभूति गर्ने, सुखको अनुभूति गर्ने तपाईको त्यो मनलाई एकपटक निहालेर हेर्नुहोस्। कतै मेरो दुःखको कारण यही मन त होइन, कतै मैले भोगिरहेको यो पीडा यही मनकै कारण त होइन। मैले जुन साथीभाइहरूलाई फोन लगाइरहेको छु ती साथीभाइहरूले मेरो फोनको रेस्पोन्स नगर्दा म दुखी हुन पुगिरहेको हुन्छु। त्यति बेला झनै जोडले मेरो घाँटीहरू अठिने गर्छ। त्यसैले आजदेखि मनको वशमा म पर्ने छैन, मनलाई मैले वशमा राख्ने प्रयास गर्नेछु भन्ने। अब कुनै बेला केही गल्ती कसैलाई केही भनिहालिएको छ, कसैलाई मन दुखाइएको छ भने पनि क्षमा माग्ने यति बेला आँखा बन्द गरेर, ताकि मेरो कारणले कसैलाई रुन नपरोस्, मेरो कारणले कोही दुखी हुन नपरोस्। मलाई अलिकति समय मिलेछ भने पनि मैले भगवानको नाम जपुला वा म कुनै व्यायाम एक्सर्साइजहरू गरेर म आफू निरोगी रहौँला अथवा म ध्यान गरौँला, मेडिटेसन गरौँला र आफू स्वस्थ रहन म आफै भूमिका खेलुला। तर बारम्बार म अरूको पछि लागेर, बारम्बार म अरूलाई खुसी पार्ने बहानामा कतै मैले मलाई त भुलिरहेको छैन। एकपटक आफूलाई निहालेर हेर्नुहोस् र काहीँ न काहीँ यो सम्पूर्ण बिरामीको कारण म स्वयं त होइन, एकपटक त्यो पनि हेर्नुहोस्। म स्वयं हुँ भने कहाँ हुँ, मैले के खाइरहेको छु, मेरो खानपान कस्तो छ। अबदेखि मैले निकै तातो चिज खाने छैन, निकै चिसो फ्रिजहरूमा राखिएका चिजहरू, कोल्ड ड्रिङ्कहरू, प्याकेटमा बन्द भएका कुनै पनि यस्ता बाहिरका कुकिजहरू, मैदाले बनेका बिस्कुटहरू, चाउचाउहरू, चाउमिनहरू, समोसाहरू, यिनी चिजहरू खाने छैन। किनकि मैले प्रकृतिबाट जे चिज सिधा आउनेछ म त्यही चिज खानेछु। त्यसै गरी कुनै पनि तारेको भुटेको चिल्लो एकदमै तिखो जुन चिज मेरो जिब्रोबाट पेटसम्म जाँदाखेरि घाँटीको बाटो हुँदै मेरा आन्द्राहरूमा जान्छन्, त्यस्ता खानाहरूले गर्दाखेरि आज म कतै रोगी भएको यही कारणले त होइन। अब म सादा खाना खानेछु, सात्विक भोजनहरू गर्नेछु, दैनिक रूपमा योग व्यायामहरू गर्नेछु भनेर आफूले आफूलाई एउटा प्रण गर्नुहोस् र कहिले पनि तपाईले फ्रिजको चिजहरू पनि नखानुहोस् र निकै तातो त भनिसके। अब यति गर्दा गर्दै अर्को एउटा सानो उपाय चाहिँ के गर्नुहोस् भने दिनमा एकपटक 7वटा तुलसीको पातहरू पकाएको पानी अवश्य पिउनुहोस् है। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला र भिडियो हेरे पश्चात जब तपाईले यो भिडियोबाट लाभ प्राप्त गर्नुहुन्छ, यो भिडियोबाट साँच्चीकै तपाईले आफूलाई एउटा नयाँ जीवन प्राप्त गरेको अनुभव गर्नुहुन्छ, त्यसपछि फेरि पनि भिडियोमा आएर कमेन्ट गर्नुहोस्। यस्तै अनेकन भिडियोहरू हेर्नका निमित्त अम्बिका योग च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले तुरुन्तै सब्सक्राइब पनि गर्नुहोला। यहाँहरू सबैको जय होस्, कल्याण होस्। नमस्कार।